उसै पनि त मेरो रोजाइको केटी नै होइनस्। तँलाई मैले मन पराएर बिहे गरेकै होइन।
घरमा एक किलो चामल रहेनछ, यसो गाउँमा गएर पैसा लिएर आउनु पर्यो।
हजुर मोटे बा, कता हिँड्नु भयो नि?
कता हिँड्नु नि, गर्मीले उत्पात भयो, तल खोलामा गएर पौडी खेलौँ कि भनेर हिँड्या। त्यसो भए यसो गरौँ न त, दुईटा ज्यान जोडेर एउटै बनाऊ न त।
होइन के साह्रो हाँस्नु भएको, पादै उम्किने गरी।
के को पाद नि, पादमा झन्डै चोक्टै उम्केन।
जुनेलीले भने भए चाहिँ हुन्थ्यो।
लु तैँले भन्दै रे, हामी बुढी मान्छेले भनेको त भएन रे।
हिँड्न त मेरो राजा, मैले भन्दा मान्छस् होला नि।
खोइ मोबाइल निकाल त।
ब्यालेन्स छैन हौ लौरे काका मेरोमा।
त्यहाँ हेर त, दुईटाको परे जस्तो छ।
बिजुली, ए बिजुली, बाहिर निस्क त।
हजुर भन्नुहोस् न, कति ढिलो आउनु भएको नि?
ल अब आउँदा आउँदै ढिलो भए त के गर्नु, चाँडै आए पनि मैले के मान सम्मान पाउने हो र। बरु छिटो जा, भात पसिहाल्छ, पानी पनि आइरहेछ। त्यो मुढाले त जा बाहिर लिएर आइज, बाहिर बसेर खानु पर्यो, भित्र साह्रै गर्मी छ क्या। लौ के टुवाल्लो परिरह्यो, जा भने छिटो आइज।
खाना पकाएकै छैन।
खाना पकाएकै छैन अरे? अनि यत्रो बिहानभरि कसको जन्ती गएर?
घरमा चामल सकेको रहेछ, त्यही भएर।
गाउँमा सान जमाएर बसेको जमदार भाउ छ त तेरो, चामल पनि गएर ल्याउन सकिनस्? हँ?
गएर लिएर आउँदै थिएँ, आउँदा आउँदै बाटोमा। त्यही भएर।
थुक्क होइन, यस्तो गफ हान्नु तँलाई कसले सिकाए? लाटाले पनि नपत्याउने कुरा गर्छ त। तेरो यस्तो बकम फुसेको कुरा मैले पत्याइदिनु पर्ने? सिधै तेरो बाउले दिएन भन्न।
लिएर आएको त थिएँ नि, आउँदा आउँदै पक्यो त म के गर्नु?
ल यो झ्याउरी त सँगसँगै पो लाग्दो रहेछ त, छोट छोट यसलाई त।
के तमासा हो यो भाइ साहब? बिजुली के रहेछ यो? जय साहब, तपाईँ होसमा त हुनुहुन्छ नि? गाउँ गाउँ बाटो बाटोमा के जात्रा हो यो? अस्ति त्यहाँ माथि सन्तरे माइला र लाउरेले भनेको हो रहेछ नि।
जमदार काका, हुनु त हामीले त्यस्तो काम त गर्नु नहुने हो। त्यो टुकुको पोइ र टुल्कीको चर्ती कला हामीले खिचेर ल्याएछौँ। ए सन्तरे माइला, देखाइदे देखाइदे।
लु हेर्नु त जमदार काका।
होइन, यसमा नराम्रो के छ र? सँगै बस्दैमा के हुन्छ र? त्यस्तो नराम्रो त केही पनि देख्दिनँ। कुरा गरे होला नि त केही काम परेर। तिमीहरू चाहिँ नराम्रो सोचिहाल्नुपर्छ है। ल गोबर दिवस भएकोहरू, जडियाहरू, छिटो जाऊ तिमीहरू यहाँबाट।
बिस्तारै थाहा हुन्छ, बिस्तारै। ए सन्तरे माइला, हिँड्छौँ।
के तालको मान्छेहरू रहेछ, जाँड खाएर के के देखाउँछ देखाउँछ, अचम्मै। अब कसैलाई के गर्नुपर्छ मलाई राम्रै थाहा छ। हिँड्छौँ छोरी।
ए पख, त्यो लाउरे काका र सन्तरेमालाई मैले जानेछु।
भकारो नि सोरिहालेँ, अब बाख्रा बस्तुलाई पानी सानी दिएर यता बारीतिर जानु पर्यो।
टुल्की के गर्दैछस् है?
राँगालाई पानी दिन लगाएको मोटे बा।
होइन, तेरो त एकछिन फुर्सद छैन त है।
अनि तपाईँ चाहिँ कता नि?
यसो बजारतिर जान लाग्यो, घरमा भान्साको खिर्ची मिर्ची पनि सकिएछ, अनि त्यही भएर जान लाग्यो।
ए मोटे बा, मलाई पनि 1 किलो मल ल्याइदिनु न त त्यसो भए।
लिएर त पैसा गएको बेलामा ल्याइदिउँला के अरे। होइन, तैँले त पहिला तरकारी खेती मात्रै पो गरेको थिइस्, अहिले त राँगा बाख्रा कुखुरा अनेक पो गर्न थालिस् त है। अब एक दुईजना मान्छे राख,
के गर्नु मोटे बा, हिम्मत गरेर यत्रो ऋण लिएको छु, दुःख त गर्नै पर्यो नि। त्यो टुकुको पहिले मलाई काममा राख्नु भन्दै थियो, त्यसैलाई राख्नु पर्ला नि मोटे बा।
लौ गजब भइहाल्छ नि।
त्यही सोचिरहेको छु। तपाईँ नि जानु मोटे बा, मलाई नि मल झट्टै चाहिएको छ।
काममा चाहिँ त्यही टुकुको पहिला राख है, गरिबै भए पनि इमान्दार छ केटो।
छ इमान्दार, इमान्दार भएको भए यस्तो हालत हुन्थ्यो? अब समाज राखेर कागज गरेर मात्रै जिम्मा लगाउँछु। त्यति बेला मारे पाप पाले पुण्य भनेर दिइहाले, पापै लागे जस्तो छ। जा भित्र गएर खाना पका, म तल बजारसम्म गएर तरकारी लिएर आउँछु।
होइन, त्यो जुनेली त चर्च गएको आउँदिन त।
त्यो त भने निकै टाढो पो गइसक्यो हो त्यो, आउँदैन त यति बेलासम्म। यसले कुर्दै हैरान भयो त हामी त।
होइन लौ, यिनीहरूले त सामान सबै ओसारिसकेको छ, अनि सटर पाइयो त?
गाउँमा कहाँ सटर पाउनु? घरै सिँगै लिएको छु टरो, तर भट्टीको लागि राम्रै छ।
ए कहाँनिर है? उद्घाटनमा त मलाई पनि बोलाउनु है।
हस् मोटे बा, भइहाल्छ नि।
अनि तपाईँ चाहिँ कता हिँड्नु भयो नि?
भेट्न त तिमीलाई हिँड्या नि माइली, तर तिमी यता काममा व्यस्त रहेछौ। ल म पनि लागेँ है।
त्यो त आएन, जाउँ हौ। जाउँ। देखिहाले आठो बिस्तारै आउँछ ऊ। कति कुरो।
हो, ओ भारी रहेछ भारी। हजार दिन पऱ्यो होइन? ल ल ल ल।
लाउरे काका, के हो आज त फ्रेसमा चिटिक्क परेर लमक लमक परेर कता हो आज?
खुसीको कुरा छ, सुन्छस्?
लौ के हो खुसीको खबर लाउरे काका, सुनाउनु त, मलाई सुन्न हतार भइसक्यो।
आज लाउरिनी काकी आउँदैछ के, तेरो काकी, त्यही भएर हिँडेको नि चिटिक्क परेर।
हो र लाउरे काका, आज त तपाईँलाई साँच्चै भुपु लाउरे जस्तो देखेको छ नि।
देखिनु परेन त, एक वर्षपछि भेट हुँदैछ आज हाम्रो।
त्यही त, त्यही न्युमा एक वर्षमा नुहाए जस्तो छ, त्यही पनि ह्यान्डसम देखिनु भएको छ।
हेर्न फेरि आफ्नो बानी अर्कालाई दोष लगाइहाल्छ। आफै भयो होला नि एक वर्ष नि ननुहाएको।
लौ जिस्किएको पो त, जानु छिटो काकीलाई लिएर आउनु बरु।
ल लिनु हिँडे होइन त म, तैँले बोलाएर पो अडिया त।
अनि सुन्नु, अब यो जाँडोसी खाने काम बन्द गर्नु। यत्रो समयपछि काकी आउनु भएको छ, फेरि जाँडोसी खाएको थाहा पाएपछि छोडेर जाला नि।
अब त म सुध्रिसकेँ के, यसो चाडपर्वमा मात्रै खाने हो।
खोइ अझै पनि भर त लागेको छैन है मलाई लाउरे काका तपाईँको। ल ल काकी आइसक्नुभयो होला, छिटो जानु लिनलाई।
ल ल।
कता गएर आउनु माइली दिदी?
माथि होटेलको सामान सारेर आएको नि बहिनीको।
त्यसो भए अब खाना जाँदा हुन्छ नि।
ए आए हुन्छ, सब तयारी भइसक्यो।
ए भोलि आउनु है मेरो घरमा माथि।
लौ किन र, के काम छ र?
हिजो ज्वाइँले बिजुलीलाई त्यही भएर एउटा सानो सल्लाह गरेर भोलि बिजुलीलाई घर पठाइदिउँ कि भनेर।
ल ल सबैलाई खबर गर्नुभयो त?
सबैलाई खबर गरिसकेँ, मोटेबालाई चाहिँ तपाईँले भनिदिनुहोस् है।
ल ल म त्यता हिँडेको भनिदिउँला।
ल ल माइली दिदी गएँ है त।
ल हस्।
घरमा कोही छैन, एक्लो बुढो मान्छे गएको थिएँ, जता गयो आफै, जता गयो आफै काम गर्नुपर्ने छ, के गर्ने? ए
होइन के गर्दै बस्नु भएको घरमा एक्लै?
अब के को एक्लै नि, जोडी भइहाल्यो नि।
कुरै नबजी बोल्दा त रिस उठेर आउँछ त हो।
अघि बाटोमा आँखा झिम्काइदिएको थिएँ, त्यही रस बसेर आयो कि भनेर नि। साँच्ची कति काम थियो नि,
भोलि जमदार काममा सानो सल्लाह छ रे,
के परेछ त्यसलाई त्यस्तो?
जमदारले मोटे बाबालाई नि खबर गरिदिनु है भनेको थियो, त्यही भएर खबर गरिदिन आएको।
ल ल बेलैमा जान्छु म।
ल ल म नि गएँ।
साउनी खै एक गिलास ल्याउनु त, अब एकै गिलास मात्रै।
होइन, यसले दिउँसो रक्सी खाँदैन थियो, आज के भएछ यसलाई?
के सोच्नु भयो? खै एक गिलास ल्याउनु न, लास्टै हो के, अब थप्दैन।
ओहो टुकुको बोइ के छ? बोल्न हो, के साह्रो ठुस्केको?
उता गएर बस्नु हो, जा। मलाई तँसँग बोल्नै मन छैन, यता गएर बस।
के भयो त नि यहाँ बस्दा? साउनी, ओ साउनी, एक गिलास ल्याउनु त, अनि यसलाई पनि हालिदिनु एक गिलास, म दिन्छु पैसा।
मैले खाएको म आफै तिरिहाल्छु नि, जा उता गएर बस। भेट्लास् नि अहिले फेरि।
यो सन्द्र मान्छे के न्यु खोजेर बसिरहेको हो? यता आएर बस, मान्छेले के पिर पऱ्यो होला।
होइन तँलाई चाहिँ के भयो म यहाँ बस्दा? यत्तिकै रिसाउँदो रहेछ यहाँ।
बस्ती जमदारलाई भिडियो खिचेर लगेर देखाउने, तर लाउरे होइनस्?
कहाँ मैले हो त? मलाई पो दोष लाउँदो रहेछ यसले त, लाउरे काकाले हो।
ल हेर त, फेरि ढाँट्छस्, मलाई थाहा छैन कसले हो भनेर। यसलाई त आज त
झगडा परेको तिमी नसुन्नु त। लौ नानी, त्यस्तो झगडा गर्नु हुँदैन नि। ल हेत्तेरिका। अब मलाई यो होटेलले उँभो लाग्ला जस्तो छैन, पैसा पनि दिएन, भगोसी पनि यही हो। अब के गर्ने मलाई?
कहाँ जान्छस् भागेर? बस्न भेटौँ न मात्रै, तँलाई जानेछु।